सबैलाई त मलाई लाग्छ हामी यति बेला प्रत्यक्ष प्रसारणमा हाम्रो दिपक एमसीज्यूको, हाम्रो गुरुको सामाजिक सञ्जाल एकाउन्ट मार्फत पनि हामी जोडिरहेका छौँ जस्तो लाग्छ मलाई।
ल फाइनल गेम सुरु हुँदैछ। अब उतातिरबाट ज्ञानज्योति आधारभूत विद्यालय तयारी अवस्थामा छ भने यता प्रभात माध्यमिक विद्यालय।
ल है, ल है, राम्रो प्रहार,
ओ ज्ञानज्योति आधारभूत विद्यालयले 1 नम्बर जोडिसकेको छ भने प्रभातको 0।
क्या बवाल, क्या बवाल, कमाल हो, कमाल हो, कमालको साथ अब दिनेश, आहा, दिनेश खड्का गुरुको कमालको साथ।
दिनेश खड्काको राम्रो स्पाइक।
अभी मजा आएगा न गुरु भन्दै होला कार्टुनमा, तर त्यही अब आएको छ। अब मजा आउनेवाला छ, अब चाहिँ छुट्टै मजा आउनेवाला छ।
ओ my God, बल चाहिँ
बाहिर सुटुक्क कानमा बाहिर नफाल्नुहोस् न गुरु भन्नुभएको छ गुरुलाई। सम्झाउनुहोस्, बुझाउनुहोस्, जसरी पनि गेम जित्नुपर्छ तपाईँहरू दुवै टिमले। हामी त
ओ ज्ञानज्योतिले फेरि पनि 1 नम्बर जोडेर बराबर बनाइसकेको छ।
राम्रो प्रेसिङ, राम्रो प्रेसिङ। सर्भिसमा ज्ञानज्योति आबी
ओ my God,
block आउटको सङ्केत रेफ्रीद्वारा हामी पाइरहेका छौँ। अङ्क जोडेको छ प्रभात मावि आल्फोलाले र 3-2, अङ्क 3-2 सर्भिसमा प्रभात मावि। निकै राम्रो बल पास यहाँनिर हामी देखिरहेका छौँ।
फेरि पनि ज्ञानज्योति आधारभूत विद्यालयले 3 अङ्क जोडिसकेको छ भने नम्बर इक्वाल बराबर, एकदमै प्रतिस्पर्धा खेल।
निकै राम्रो, निकै राम्रो प्रेसिङ, निकै राम्रो प्रेसिङ। कृपया खेल मैदानभन्दा बाहिरका भाइहरूको आधी खुट्टा खेल मैदानभित्र म देखिरहेको छु, कृपया अलिकति बाहिर हराइदिनु होला। अङ्क 3 बराबर। निकै उत्कृष्ट प्रहार, त्यस्तो राम्रो रिसिभ थियो,
दिनेश खड्काको एकदमै उत्कृष्ट प्रभाव स्पाइक।
तर कनेक्ट हुन भने सकेन। जर्सीमा सजिएर तयार हुनुभएको छ सिद्धमावि तुषाराका शिक्षकजीहरू। फाउलको सङ्केतसँगै अङ्क पूर्ण प्रभातको खातामा। लगातार अङ्क जोडिरहेको छ प्रभात माविले। सर्भिसमा दिनेश खड्का गुरु। बल फेरि पनि जालीले धोका दिन पुगेको छ। यो संसार यस्तै हो, यो संसार माया र धोकाले चलेको छ भन्दै हुनुहुन्छ हाम्रो गुरुले, तर धोकाभन्दा माया नै मिठो हो। जालीले धोका दिएको छ यहाँनिर। अब भने के हुन्छ, के होला त अबको खेल? के अङ्क प्रभातलाई नै होला? भन्दै थिए नभन्दै अङ्क प्रभातलाई नै प्राप्त भएको छ। प्रभात मावि दिनेश खड्का गुरु लगातार सर्भिसमा हुनुहुन्छ। निकै उत्कृष्ट सर्भिस। कोर्ट चेन्जको समय आएको छ यहाँनिर 8-3 को अवस्थामा, 8-3 को अवस्था छ यहाँनिर।
अब कोर चेन्ज भइसकेको छ।
मौजुदा अङ्क सँगै खेलाडीसँगै समर्थकहरू पनि कोर्ट चेन्ज गरिरहनु भएको छ, हामी देखिरहेका छौँ।
3-8, ज्ञानज्योतिको 3 र प्रभातको 8 भइसकेको छ र दिनेश खड्काको
भाइ भुवन थापा कृपया अलिकति पछाडि बस्दिनको लागि म अनुरोध गर्दछु। निकै राम्रो सर्भिस, उस्तै राम्रो रिसिभ थियो।
सर्भिस फेरि पनि बल परिसकेको छ।
सर्भिस
ठिक छ,
स्पाइक मिस हुन पुगेको छ दिनेश खड्का सरको।
नम्बर छ अझै पनि ज्ञानज्योति र प्रभातको हाफ पोइन्ट ओभर छ।
वान मिस गेम फिनिस भन्ने स्थिति भने अझै बनेको छैन, अझै पनि चान्स छ। दुवै टिमहरूको उत्तिकै सम्भावना।
हामी देख्छौँ, किनभने दुवै टिम आफैमा एकदमै अब्बल हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ। उत्कृष्ट मध्ये पनि सर्वोत्कृष्टले आफ्नो पक्षमा जित दर्ता गर्नुहुनेछ, हामी त्यो अपेक्षा गरिरहेका छौँ। चान्स बल, चान्समा डान्स देखाइदिनुहोस् भन्दै हुनुहुन्छ गुरुले। ल्याउन बल आउट, बल आउटको सङ्केत हामी देखिरहेका छौँ यहाँ।
बल दिनेश खड्काले बाहिरबाट गर्छु भन्दा भन्दै दिनेश सरले बिग्रिरहेको छ कि।
अङ्क 5-8, अङ्कको दूरीलाई कम गर्ने कोसिसमा ज्ञानज्योति आबी निरन्तर लागिरहेको हामी यहाँ देखिरहेका छौँ। निकै राम्रो प्रहार प्रभातबाट, राम्रो डिफेन्स दुवै टिमबाट हामी देखिरहेका छौँ। ओपन निकै राम्रो प्रयास थियो तर सफल भने हुन सकेन। निकै बेरको उडानपछि बलले अवतरण गर्ने अवसर पाएको छ र अङ्क 6-8, 6
नम्बर एकदमै प्रभातले लिड गरिरहेको छ र पनि 1 नम्बर आफ्नो खातामा जोडिसकेको छ ज्ञानज्योति आधारभूत विद्यालयले भने अङ्क रहेको छ 6-8।
ज्ञानज्योति 6 भने प्रभात 8।
ल सुरु भइसकेको छ फेरि पनि खेल। नम्बर रहेको छ प्रभातको 8।
चान्स चान्स
चान्स
यही हो कि गानी खेल्ने त यार।
चान्स बलले बाहिर डान्स गरिरहेको देखिरहेको छौँ हामीले।
ल है ठिक छ, एकदम राम्रो।
अङ्क 8 7, 7-8, 7-8 को अङ्कमा खेल चलिरहेको छ।
होल्डिङ छ यार,
गुरु 8-8 भयो त के गर्ने अब?
पछिबाट चाहिँ
केही नगर्ने, चुप लाग्ने, आफ्नो काम गर्ने,
उताको चेन्ज भएन कि होइन, उताको
यताकाल जित्न पर्छ कि हामीलाई फेरि।
त्यही त भइहाल्यो।
ठिक छ, ठाउँमा ठाउँमा बल हेर।
अङ्क 8-8 को बराबरीमा दुवै टिम खेल मैदानमा निकै उत्साहका साथ खेलिरहेको छ।
आयो चान्स चान्स चान्स। हो
उत्कृष्ट प्रहार।
खाली ठाउँ, यसलाई खाली ठाउँ
यही हो, राम्रो है।
नम्बर रहेको छ 1 नम्बर ज्ञानज्योतिले लिड गरिरहेको छ।
भर्ने भन्दो रहेछ। Fill in the blanks इङ्ग्लिसमा हो।
नआत्तिकन है। आयो आयो, पास आयो। हो राम्रो
राम्रो स्पाइक थियो तर सफल हुन सकेन। निकै राम्रो प्रहार, जवाफ पनि उस्तै कडा।
आयो, मिलाएर मिलाएर मिलाएर,
बल हावामै छ, कता ल्यान्ड गर्छ, कता जता जमिन खाली त्यतै बल ल्यान्ड। बल हावामा छ, लौ न गुरु, बल खसेपछि मलाई जानकारी दिनु होला, म एकछिन
बल एकदमै खोपिरहेको छ।
राम्रो राम्रो होइन।
बिदाउँछु भन्दै हुनुहुन्छ। भने
हो डबल।
डबल आयो, डबल आयो।
ल ल, नआत्तिकन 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 नआत्तिकन,
यो सँगै 2 नम्बर लिड गरिसकेको छ ज्ञानज्योतिले।
जिस्किने होइन जिस्किने होइन जिस्किने होइन जिस्किने होइन, नजिस्किने है।
खेल चाहिँ एकदमै उत्कृष्ट भइसकेको छ।
आफ्नो ठाउँ है, आफ्नो ठाउँ।
ले सन्तुलन गरिरहेको छ।
अब
माया पनि उत्तिकै बेला बेलामा टुच्च टुच्च भन्दा पनि उस्तै।
10-8 भइसकेको छ। ज्ञानज्योति आधारभूत विद्यालयको 10 भने प्रभातको 8।
अब भने सर्भिसमा ज्ञानज्योति आदि लगातार आफ्नो खातामा अङ्क जोड्दै अगाडि बढिरहेको छ।
आयो आयो
ज्ञानज्योति आदिले निकै ठुलो थियो र त्यसलाई कभर गर्न सफल भएर अगाडि बढिरहेको छ।
ए आयो,
यसलाई भन्छ उत्कृष्टता। हामीले भनिरहेका छौँ दुवै उत्कृष्ट टिमहरू हुनुहुन्छ। तपाईँहरूमध्ये सर्वोत्कृष्टले यो जित आफ्नो नाममा दर्ता गर्नुहुनेछ।
यो सँगै
प्रभात माविको रणनीतिक योजना हामीले यहाँनिर सफल भएको देखिरहेका छौँ। झ्याम्म झ्याम्म फेरि बिग्रिएको छ र अङ्क पुनः बराबर।
अहो ज्ञानज्योतिले चाहिँ जालीमा हानेसँगै प्रभातलाई फाइदा,
अङ्क फेरि बराबर।
अङ्क चाहिँ 10 बराबर।
निकै राम्रो, निकै राम्रो भन्दै थिएँ।
चान्स
ज्ञानज्योति।
आधारभूत विद्यालयले फेरि पनि एक नम्बर छोडिसकेको छ।
तर एक पक्षलाई राम्रो हुँदा अर्को पक्षलाई नराम्रो हुनुपर्ने कसले बनायो होला यस्तो नियम?
अहिले नम्बर चाहिँ प्रभातलाई
यो नियम कसले बनायो होला भन्दै हुनुहुन्छ हाम्रो गुरुले। मलाई पनि थाहा छैन यो नियम कसले बनाएको।
हो सँगै
बाहिर अजीब खेल भइरहेको छ यहाँनिर। हामी निकै उत्कृष्ट खेल हेर्ने सुअवसर प्राप्त गर्न पाएका छौँ।
नम्बर चाहिँ प्रभात माध्यमिक विद्यालयले 12 पुर्याइसकेको छ भने यहाँ ज्ञानज्योतिको 10।
सर्भिसमा प्रभात मावि निकै राम्रो स्पाइक थियो। बल आउट, बल आउट, पूर्ण स्कोर रोटेट भएको छ यहाँनिर।
त्यस्तै खेल्न यार,
12। राम्रो सर्भिस,
मिलाएर मिलाएर।
जसरी भए पनि चेन्ज है भन्दै हुनुहुन्थ्यो हाम्रो अङ्क
प्रभात माध्यमिक विद्यालयले एक नम्बर जोडिसकेको छ। अब उल्टे सर्भिस, उल्टे है त।
13-11। अब यो सेट दर्ता गर्नको लागि प्रभातलाई जम्मा
यो सँगै प्रभात माध्यमिक विद्यालयले 14 अङ्क बनाइसकेको छ भने ज्ञानज्योतिले जम्मा 11 नम्बर
र यसको माइनसमा बलले
थकित अवस्थामा देखिनुहुन्छ ज्ञानज्योति आधारभूत विद्यालयका शिक्षकका साथीहरू।
गर्दा उल्टो सर्भिस कटमा हेरौँ प्रभातले अब यही अङ्क अन्तिम अङ्क हो प्रभातको लागि जित दर्ज गर्नको लागि भने
दिनेश खड्काको उत्कृष्ट स्ट्राइक, फेरि पनि प्रभातले जित हासिल गरिसकेको छ साथीहरू।
निकै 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 दमदार खेल हामीले यहाँ देख्न सक्यौँ
3 पोइन्ट बिगारे यार।
ज्ञानज्योति आधारभूत विद्यालयलाई बाई बाई सँगै प्रभातलाई फेरि पनि एक चान्स मिलेको छ।
र यो खेल अन्तिम सेट 15-11 अङ्कमा समापन भइसकेको छ र यो खेल।
अब उहाँहरू चाहिँ सेमी फाइनलमा पुगिसक्नुहुनेछ।